जय श्री हरि, जय सीताराम। विवाह पञ्चमी महापर्व यस वर्ष यसको तिथिमिति के रहेको छ? भगवती सीता र भगवान श्रीरामको विवाह भएको पावन दिन भएको कारणले गर्दा यस्ता केही कर्महरू गर्नुहोस् जसलाई गर्नाले परिवारमा सुख, शान्ति, समृद्धि, आपसी प्रेम, दाम्पत्य जीवन सुखमय बन्नेछ। र केही भर्खरै विवाह हुनुभएका नवदम्पतिहरूले पनि यस दिनका दिनमा केही यस्ता कर्महरू गर्नुहोस् जसले गर्दा भगवान लक्ष्मीनारायणको, सीताराम भगवानको अनन्त आशीर्वादले जीवन मङ्गलमय बन्नेछ। त्यस्ता दिव्य उपाय र जानकारी लिएर यस वर्ष पनि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण सम्पूर्ण भक्त महानुभावहरूलाई यो विवाह पञ्चमीको अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल मङ्सिरको 9 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 नोभेम्बर 25 तारिकको दिनमा विश्वभरमा हामीले मङ्सिर महिनाको शुक्ल पक्षको पञ्चमी तिथि, जसलाई हामी विवाह पञ्चमी भनेर भन्ने गर्दछौँ र यसै दिनका दिनमा आबाल ब्रह्मचारी षडानन्द जयन्ती पनि हामी मनाउन गइराखेका छौँ। यसै दिनका दिनमा हजुर हामी सबैले जानेको कथा हो, आजको सन्दर्भमा जनकपुर धाम भनेर हामीले बुझ्ने गर्दछौँ, जो नेपालमा पर्ने गर्दछ। त्यहाँ परम विद्वान राजा भएर पनि ऋषि होइन, राजा छ, सबै छाँटकाट सबै राजाको छ, तर राजा भएर पनि जसलाई मोह माया र धन सम्पत्तिको कुनै वास्ता छैन, ऋषिका भाँति जीवन जिएका कारणले गर्दा राजर्षि जनक भनेर जानिनुहुने यस्ता जनक राजा कहाँ उनै भगवती महालक्ष्मीकी अंशभूता माता सीता प्रकट हुनुभएको थियो। उहाँ पुत्री रूपमा हुनुहुन्थ्यो र उहाँका अन्य उर्मिला आदि गरेका बहिनीहरू पनि थिए। र त्यहाँ भगवान शङ्करको आशीर्वादले परशुरामले दिनुभएको एउटा शिवधनुष थियो, शिवजीको धनुष थियो, जसलाई त्यहाँ एउटा स्वयंवरको मुख्य विषय बनाइएको थियो। त्यो शिवधनुष त्यसले मात्रै उठाउन सक्दथ्यो भगवान शङ्करका आशीर्वादले, जो सीताका लागि वास्तविक वर हो, योग्य छ, त्यसले मात्रै उठाउन सक्ने त्यस किसिमको वरदान प्राप्त गरेको शिवधनुष थियो र त्यहाँ आयोजना गरेको थियो। र भगवान श्रीरामको लीला स्वरूप विश्वामित्रले लक्ष्मण र रामलाई लिएर त्यस स्थानमा पुग्नु भएको थियो र त्यसै दिनका दिनमा त्यहाँ एउटा शिवधनुष आयोजना गरियो। सारा राजाहरूले, जहाँ रावण पनि पुगेको थियो, जसले तीन लोक विजय गरेको रावणले समेत उठाउन सकेन, कसैले नसकेपछि अन्तिममा राजा जनकले के भन्नुभयो, यो पृथ्वीमा कोही क्षेत्रीय छैनन्, कोही उठाउन सक्ने कोही व्यक्ति छैनन् भनेर भनिसके पछाडि 16 वर्षको बालक रूपमा हुनुभएका भगवान श्रीरामले गएर त्यो गुरु आज्ञाले शिवधनुष मानव एउटा हात्तीले तिनका उठाए जस्तै गरी उहाँले उठाइदिनु भयो। गर्जना गर्यो, वाल्मीकि रामायणमा ठुलो प्रसङ्ग छ। र यसरी भगवान्ले ताजो बाँध्न थाल्दा पटक्कै भाँचियो। एउटा बालकले तिनका भाँचे जस्तै गरी भगवान्ले शिवधनुष उठाएर सारा संसारलाई आश्चर्यचकित बनाइदिनु भयो। र सीतालाई अब विश्वामित्रले भन्नुभयो, अब विश्वामित्रले जनक राजालाई के भन्नुभयो भन्दाखेरि रामम दशरथात्मजम सीताम देही नराधिप, हे राजा अब सीता दशरथको छोरा रामलाई हजुरले प्रदान गर्नु पर्यो भनेर यस प्रकारले भनिसके पछाडि आजकै दिनमा यही मार्गशीर्ष महिनाको शुक्ल पक्षको पञ्चमी तिथिका दिनमा भगवती सीताको भगवान श्रीरामका साथमा विवाह सम्पन्न भयो। सँगसँगै सीताका अन्य बहिनीहरू पनि हुनुहुन्थ्यो। भरतजीका साथमा माण्डवी नाम गरेकी कन्याको विवाह भयो, लक्ष्मणको उर्मिला नाम गरेकी कन्याका साथमा विवाह भयो भने शत्रुघ्नको श्रुतकृति नाम गरेकी कन्याका साथमा विवाह भएर यसरी चार भाइको आजैका दिनमा विवाह सम्पन्न भएको थियो। र उनीहरूकै लीला र उनीहरूकै आदर्शमा आज सारा संसारको एउटा उत्कृष्ट परिवार, उत्कृष्ट आदर्श, मर्यादामा पनि पुरुषोत्तम, पुरुषमा पनि उत्तम भगवान श्रीराम यही विवाहले, यही सीताजीको साथले उहाँलाई पुरुषबाट पुरुषोत्तम र त्यसमा पनि मर्यादा पुरुषोत्तम भगवान श्रीराम भनेर आज युगौँ युगसम्म भक्तको कल्याणकारिणी दिव्य कथा माता सीताको साथले भएको थियो, जसले सुनको लङ्कामा त्रिलोकाधिपति रावण पाउँदा पनि एउटा वनमा बस्न पुगेको, 14 वर्ष वनवास पाएको एउटा पुरुषलाई उहाँले जिन्दगीभरि पति मान्नुभयो। एउटा सामान्य नजरले हेर्दा है, विशेष रूपमा त उहाँहरू अखण्ड जोडी होइन, उहाँहरूको शाश्वत धाममा वैकुण्ठमा उहाँहरू लक्ष्मीनारायण हुनुहुन्छ। तर एउटा लोकको नजरले हेर्दाखेरि रामको जो अयोध्या थियो त्यो पनि छुटेको थियो, उनी वनवास परेका थिए नजरले हेर्दाखेरि। जहाँ सुनको मुकुट लगाइन्थ्यो भने रावण कहाँ सुनको सहर थियो।
त्यस्तो विविधता, त्यस्तो ऐश्वर्यलाई पनि नदेखेर केवल राम राम भनेर सीताले आफ्नो सतीत्व डग्न दिनु भएन। एउटा तिनकाका भरमा रावणलाई रोक्नुभयो र रामकै लागि भनेर उहाँले रामको राजनीतिका लागि राम राज्य स्थापना गर्नका लागि फेरि अयोध्या फर्किसके पछाडि पुनः वनवास जाने परम आदर्श नारी भनेर माता सीता, जो आजको सन्दर्भमा नेपालकी छोरी भनेर भन्ने गर्दछौँ, त्यही परम्परालाई आत्मसात गरेर आज पनि हैन जन्ती जाने, यस जन्ती सम्मान गर्ने, धुमधामका साथमा अयोध्याबाट जन्ती आउने यस प्रकारको प्रचलन, त्यस प्रकारको चाहिँ सेवा सत्कार हाम्रो नेपालमा हुने गर्दछ। र श्रीराम समस्त जगतका शाश्वत परब्रह्म परमात्मा हुनुहुन्छ र माता सीता संसारकी आदर्श परममय किशोरीजी हुनुहुन्छ, शाश्वत शक्ति हुनुहुन्छ। यस्ती भगवतीको दिन हो। त्यस कारणले गर्दा यस दिनका दिनमा हामी सबै बिहान चाँडै गरेर उठ्ने, नुहाइधुवाइ गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर श्रीमान श्रीमती भएर भगवानका फोटा, मूर्ति, तस्बिर कुनैमा पनि आजको दिन भनेर हजुरहरूको अब यहाँ अहिलेको भाषामा भन्दा वर्षगाँठ जस्तो भगवानको आजको दिनमा विवाह भएको थियो भनेर भगवानको पूजा अर्चना गर्ने, ऐना काइँयो चुरापती जस्ता चिजहरू अर्पण गर्ने, भगवानलाई राम्रो सिन्दुरहरू टिकाहरू अर्पण गरेर पछि त्यही प्रसादको रूपमा लगाउनाले अखण्ड सौभाग्यमा हाम्रो वृद्धि हुने गर्दछ। यस प्रकारले यस दिनका दिनमा विवाह पञ्चमीलाई लिएर श्रीराम मन्दिरहरू दर्शन गर्ने, जनकपुर धामका क्षेत्रहरूमा जाने, यस प्रकारले गर्नुपर्दछ। र भर्खरै विवाह हुनुभएका व्यक्तिहरूले राम मन्दिरमा वा कुनै पनि विष्णु मन्दिरमा, नारायण मन्दिरमा साडीहरू, ऐना काइँ चुरापती जस्ता चिजहरू अर्पण गर्ने, सौभाग्यका सामग्रीहरू अर्पण गर्ने, सीताराम लक्ष्मीनारायण भगवानको दर्शन गर्ने जस्ता कर्महरू आजको दिनमा गर्नुपर्दछ। र समय सन्दर्भ नमिलेका व्यक्तिहरूले पनि मङ्सिर महिना छ, सबै कुरा छ, आजको दिनमा धेरै लगन नहेराइकन पनि कतिपयले समय सन्दर्भ विविध कारणले रोकिएका व्यक्तिहरू पनि आजको दिनमा विवाह गर्नलाई लगन यसै जुर्ने गर्दछ। यदि भगवानमा विश्वास गरेर अगाडि बढ्ने हो भने पनि आज यो वर्ष त्यस्तो योग पनि हजुरहरूका लागि बन्न गएको छ। त्यसरी पनि हामी यस दिनका दिनमा अगाडि बढिन्छ, नत्र भने ज्योतिषीय सल्लाह लिएर आफ्ना गुरु शुक्र हैन सूर्य जुरेका छन् कि छैनन्, ती कुराहरू लगन जुरेको छ कि छैन, त्यसरी अगाडि बढ्न सकिन्छ। रोकिएका छेकिएका अप्ठ्यारोमा परेकाहरूले यस दिनका दिनमा विवाह गर्नाले भगवानको आशीर्वाद प्राप्त हुन्छ भन्ने पनि छ। र यस दिनका दिनमा भगवानको सेवा पूजा आराधना गर्ने, दर्शन गर्ने जस्ता कर्महरू गर्ने र व्रत धारण गरेर भगवानको विशेष आराधना हैन रामानुज परम्परालाई लिनुभएका श्रीरामका उपासकहरूले विशेष आराधना गर्ने कर्म पनि गर्न सकिन्छ। आफ्नो गुरु परम्परा अनुसार, गुरु आज्ञा अनुसार अगाडि बढ्नुपर्दछ। र साँझको समयमा पनि पूजा मन्दिरमा धूप दीप नैवेद्य आरती पुष्पाञ्जली, अलिकति धेरै दियाहरू बालिदिने यस्ता कर्महरू गर्नुपर्दछ। र अर्को दिन बिहान हामीले नित्य पूजा आराधना गरिसकेपछि भगवती सीतालाई चढाएका चिजहरू हैन सौभाग्यवती नारीहरू, गुरु ब्राह्मणहरूलाई त्यस्ता चिजहरू दान गरिदिने, ती चढाएका चिजहरूलाई आफूले प्रसादको रूपमा टिकाहरू, ऐना काइँयो चुरापती जस्ता चिजहरू प्रसादको रूपमा सौभाग्यका रूपमा हामीले ग्रहण गरेर लगाएर आफ्नो दैनिकलाई अगाडि बढाउनु पनि सर्वोत्तम हुन्छ। भगवत आशीर्वादयुक्त प्रसादी बन्ने गर्दछ। यसरी गर्नाले तपाईँको विवाहमा कुनै पनि प्रकारको मेल मिलेको थिएन, चिना मिलेका थिएनन्, है गुणगणहरू मिलेका थिएनन् भने यस्तो अवस्थामा त्यस दोषबाट पनि परिहार प्राप्त, त्यस दोषबाट पनि उन्मुक्ति प्राप्त हुन्छ भन्ने विश्वास छ। यस्ता यस्ता कर्महरू गरेर अगाडि बढ्नुहोला। केही कुराहरू अझै बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णका जीवनमा लक्ष्मीनारायण भगवानको, सीताराम भगवानको अनन्त आशीर्वाद वर्षियोस्। परिवार, समाज सर्वत्र हजुरलाई सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने भगवतीसँग कामना गर्दै, भगवानसँग कामना गर्दै विवाह पञ्चमीको शुभकामनाका साथमा यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। जय जय सीताराम।